नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, हरेक दिन अप्रिय अप्रिय घटनाहरू र न्युजहरूको हाट बजार लागिरहेको छ यो देशमा। कहीँ कतैबाट पनि शुभ समाचार आइरहेको छैन। बुधबार झन अप्रिय न्युजहरू आयो, जो नभनौँ त्यसको कुनै अर्थ छैन, भनौँ भनेर पनि कुनै समाधान छैन जस्तो भइरहेको छ। जस्तो कि भारतीय जनता पार्टीका एकजना सांसद कीर्ति आजादले नेपालको तराई मधेसका 15वटा जिल्ला भारतले जबरजस्त खोसेर लिनुपर्ने बताएको न्युज सार्वजनिक भएको छ। र भारतीय सीमा सुरक्षा बल एसएसबी का जवानहरू बुधबार हतियार सहित नेपाल प्रवेश गरेर नेपाली माथि गोली चलाएको न्युज पनि छ। सुनसरीको भन्टाबारीमा बिना कारण गोली चलाएर एसएसबीले 4 जना नेपालीलाई घाइते पारिदिएका छन्। उसै पनि भारतको संशय र सकस बेहोरिरहेका नेपाली र नेपाल माझ यो निकै अप्रिय घटना भएको छ। आजको पावर न्युजमा यी दुवै विषय समेट्छौँ। सुरुमा नेपाल प्रवेश गरेर नेपाली माथि गोली चलाउने भारतीय सीमा सुरक्षा बल एसएसबी को गम्भीर त्रुटिबारे सुनसरीबाट हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्लेले पठाएको यो विवरण हेर्नुहोस्।
बुधबार बिहान भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाल प्रवेश गरेर निर्दोष नेपाली नागरिकमाथि अन्धाधुन्द गोली चलाएको छ। सुनसरीको भन्टाबारीमा 10 गजा पार गरेर नेपाल छिरेको एसएसबी टोलीले बिना कारण गोली चलाउँदा 4 नेपाली घाइते भएका छन्। एसएसबीको गोली लागेर सुनसरी हरिपुरका अशोक यादव, मनोज यादव, नरेश यादव र सरोज यादव घाइते भएका छन्। घाइते मध्ये अशोकको पेटमा गोली लागेको छ भने नरेश, मनोज र सरोजको ढाडमा गोली लागेको छ। घाइतेहरूको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। घाइते मध्ये अशोकको अवस्था चिन्ताजनक रहेको सुनसरी प्रहरीले जनाएको छ।
जो चीज हुआ बैठ कर इसको, हाँ ऐसा हुआ, मेरा इस जवान ने ऐसा गलती किया है, हाँ we are going to take this and that action, हाँ it will not be repeated भने इस हिसाब से अकाउंटेबल होकर उसको रिस्पॉन्सिबल होकर हम लोग को इसको क्लियर कर रखना चाहिए हमको जैसे लग रहा है।
हाँ, जो बैठ के उसको सॉल्व।
उसको आइडेंटिटी इन्वेस्टिगेट किया जाए,
अब जैसे सर इन लोगों के द्वारा कहा जा रहा है।
अशोकलाई आफ्नै घरको आँगनमा आगो ताप्दै गरेको अवस्थामा 6 जनाको समूहमा आएको एसएसबीको टोलीले चलाएको गोली लागेको हो भने सरोजलाई गोलीको छर्राले भेटेको छ। गोलीको छर्रा लागेर घाइते भएका सरोज यादवका अनुसार एका बिहानै एसएसबीले गाउँ पसेर 81 अन्धाधुन्द गोली चलाएको थियो।
इन्डिया केटाहरू मल लिएर आउँदै थियो होइन, अनि मेरो घरमा छिर्यो, गाली गर्दै आउँदै थियो एसएसबीहरूले। र हामीहरू सोच्दै के हो के हो के हो भन्दै निस्कियो अनि भन्दै थियो खोइ मलवाला खोइ, हामीहरू भने हामीहरू त हेरेन देखेन। त्यो पछि त्यो कुट्न लाग्यो, कुट्न लागेपछि हामीहरू भने किन यस्तो गरिरहेछ, त सबैजना उल्टी बोल्न लाग्यो, त्यो फायरिङ चालु गरिदियो, गोली हान्न लाग्यो।
कतिजना आएको थियो एसएसबी?
6 जना।
6 जना आएको थियो। ड्रेसमा थियो कि सिभिलमा?
दुईजना ड्रेसमा थियो अनि दुईजना सिभिलमा थियो।
यो भारतको सिमानादेखि कति भित्र हो यो?
एक पुवा जमिन भित्र, करिब करिब हेर्नु राख्नु 300 मिटर।
300 मिटर भित्र आएको छ।
300-400 मिटर, 400 मिटर।
400 मिटर भित्र आएको छ।
भित्र आएको।
कुन ठाउँ भन्छ, के नाम?
घन्टाबाडी, वार्ड नम्बर 7, हरिपुर पञ्चायतमा।
एसएसबीले गाउँ पसेर गोली चलाएपछि हरिपुरका स्थानीय त्रसित भएका थिए र भागाभाग चलेको थियो। किन एसएसबी गाउँ पस्यो भन्ने थाहा नपाउँदै अन्धाधुन्द गोली चलाएको हरिपुरका स्थानीयले बताएका छन्।
भनेपछि घरमा बसिरहेको मान्छे बाहिर निस्केको मान्छेलाई गोली हान्यो।
अनि त्यो आफ्नो घरबाट बाहिर निस्केको उसलाई पनि हानिदिएछ।
घरमै गएर गोली हानेको?
घरमै भन्नु पर्यो।
जसलाई भेट्यो त्यसैले हान्यो उनीहरू। कति बजीतिर छिराएको थियो उनीहरू?
यहाँ चाहिँ 6:13 भएको छ।
त डर हेतै न, आइ कते हमर बाल बच्चा चौक जाइया, कतऽ जाइया नहि जाइया, राति बिराति 8 बजे राति आबै छै घर, कखनी गोली हानि देतै नहि हानि देतै कोनो ठीक छै?
से कहियौ ने।
बहुते डर है।
हाँ, बहुत डर हेतै ने, आब राति के लोक सुततै नहि डर।
बॉर्डर कातमे रहै।
हाँ, बॉर्डर कातमे घर छै। कोनो तेल आनै लए जेतै गोली मारि देलकै।
अब यिनीहरूले फेरि होइन, त्यसपछि त त्यहाँ पेसेन्टलाई हस्पिटल पुर्यायो होइन, उताबाट आएपछि फेरि उनीहरूलाई त्यतिकै कुदेर आयो फेरि कुट्न। यहाँ हाम्रो सशस्त्रवालाहरू पनि थियो, उनीहरूले सशस्त्रवालालाई हेरेन, अनि फेरि उनीहरू गाडीबाट ओर्लिँदै यहाँ कुट्न आँटेको थियो। अनि उनीहरूले अनि त्यसपछि रोकेर क्या धम्की दिन्थ्यो, केही न कुनै न कुनै दिन यिनीहरू यो टोलको मान्छेहरूलाई मार्नुपर्छ भनेर यस्तो धम्की दिन्थ्यो।
योभन्दा अगाडि पनि
दिन्थ्यो।
आफ्नो क्षेत्रमा एसएसबीले बारम्बार दुःख दिने गरेकाले नेपाल सरकारले आफ्नो सुरक्षाको ग्यारेन्टी लिनुपर्ने स्थानीयको भनाइ छ।
त्यस्तो हुँदाखेरि हाम्रो सशस्त्र यहाँ हुँदाखेरि यस्तो हुने थिएन।
यहाँ सशस्त्र बस्नु पर्यो,
बस्नु पर्यो।
भनेपछि नेपाल सरकारको उपस्थिति नै छैन यहाँ।
छैन, यहाँ छैन। कहिले काहीँ आउँछ अनि गइहाल्छ, त्यसमा तपाईँले
के गर्नु। सुरक्षाकर्मीहरू दाइहरू त अहिले उतै रहन्छ, रोडैमा रहन्छ, एस्कोटिङहरू हुन्छ, त्यहीँ हुन्छ। के हामीहरूलाई त सुरक्षाकर्मीहरू दाइहरूलाई भन्छु सुरक्षा दिनु हामीहरूलाई।
हरिपुरमा अप्रत्याशित एसएसबीले गोली चलाएपछि सुनसरीका प्रमुख जिल्ला अधिकारी रविलाल पन्थ, जिल्ला प्रहरी प्रमुख एसपी सञ्जय राज शर्मा, सशस्त्र प्रहरीका एसपी जयराम खड्काको टोली घटनास्थल पुगेर भारतीय सुरक्षा टोलीसँग छलफल गरेका थिए। भारतीय सुरक्षा टोलीसँगको छलफलपछि सुनसरीका प्रमुख जिल्ला अधिकारी पन्थले एसएसबीले नेपाली भूमिमा आएर गोली चलाउनु दुखद भएको बताएका छन्।
त्यो चेक जाँचको क्रममा भारतीय सुरक्षा एसएसबीसँग सामान्य केही वाद विवादहरू भयो र त्यो वाद विवाद भइसकेपछि त्यो वाद विवादकै क्रममा यो 10 गजा क्षेत्रभन्दा नेपालपट्टि आएर फायर भएको देखिन्छ, गोली फायर भएको देखिन्छ। यद्यपि भारतीय सुरक्षाकर्मीहरूले फायर भएको कुरा हो, तर नेपाल तर्फबाट हामी आएर त्यसरी गरेका होइनौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर स्थानीयको कुरा अनुसार उहाँहरूको भनाइमा सत्यता देखिँदैन।
तर भारतीय सुरक्षा बल एसएसबीले भने सीमामा तस्करी गर्दै आएका तस्करलाई खेदाउने क्रममा गोली चलाएको बताएको छ। भारतीय भूमिबाट अवैध रूपमा रासायनिक मल बोकेर ल्याउँदै गरेका तस्करहरूमाथि आफूहरूले गोली चलाएको एसएसबी को 45औं बटालियन कमान्डर राम अवतारले बताएका छन्।
There were 7-8 people. They along the border. These people are engaged in smuggling, especially fertilizer and now diesel and petrol. So as usual, they were coming from this side. And our Naka party was, that is the OP, observation post. And permanently for 24 hours, some people are there. So during at around 5:20 and from Nepali time was 6:05.
6:05.
Then they challenged and tried to seize that items. Then some people from this side, 25 to 30, with these sticks and these iron rods, they came there and they attacked the party. And in these three Jawans are badly injured. One thumb of left hand is completely broken. They are admitted in the hospital. And then what these people did is that they tried to drag one head constable towards this side while beating. So one of the constables fired in air 6 rounds of INSAS rifle.
एसएसबीले नेपाली भूमिमा आएर नेपालीमाथि गोली चलाएको प्रति नेपाल सरकारले भारत सरकारको ध्यानाकर्षण गराउने भएको छ। बुधबार राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री शक्ति बस्नेतले परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावास हुँदै भारत सरकारको ध्यानाकर्षण गराउने बताएका हुन्।
हरिपुर 7 पूर्वी स्थित नेपाल भारत 10 गजा क्षेत्रभन्दा 100 मिटर नेपालतर्फ साइकलमा रासायनिक मल ल्याउँदै गरेका किसानहरूमाथि भारतीय एसएसबीले चलाएको गोली लागि सुनसरी हरिपुर 7 बस्ने अशोक यादव, नरेश यादव, मनोज यादव र विष्णु यादव गम्भीर उपचारका लागि जिल्ला अस्पतालमा हामीले समग्र विवरण आइसकेपछि स्थानीय स्तरमा पनि त्यहाँ समन्वय गर्ने काम त्यहाँ डिएमसँगको कुराकानी भएको छ र यता हामी परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासको ध्यानाकर्षण।
भारतीय नाकाबन्दी र मधेस आन्दोलनका कारण नेपालले सङ्कटको सामना गरिरहेका बेला भारतीय सीमा सुरक्षा बल एसएसबीको गतिविधिले स्थितिलाई झन जटिल बनाएको छ।
र भारतको नेपाल नियतप्रति शङ्का बढाएको छ।
म उभिएको भूमि त्यही हो जहाँ आज बिहान 6 बजे भारतीय सुरक्षा बलले नेपाली युवामाथि अन्धाधुन्द गोली प्रहार गरेको थियो, जसै कारण 4 युवा घाइते भएका छन्। त्यसमा पनि एकजनाको अवस्था निकै चिन्ताजनक अवस्थामा छ। यो नेपालको लागि नयाँ घटना भने होइन। नेपालका धेरै सीमा क्षेत्रहरूमा यसरी भारतीय सुरक्षा बलले बेला बेला आतङ्क मचाउने गरेको छ। अहिले यो हरिपुर 7 मा पनि जसरी बिहानको घटनापछि यहाँका स्थानहरू एकदमै त्रसित रहेका छन्। यतिसम्म कि बिहान जसरी गोली प्रहार गर्यो, 6 देखि 7 राउन्डसम्म गोली प्रहार गरेको छ एसएसबीले र त्यो गोलीका खोगाहरू र यहाँ झरेको रगतहरू जो घाइते भएका थिए उनीहरूको ब्लड समेत आफैले पुरेर गएको स्थानीयहरू जानकारी दिएका छन्। अझ भनौँ यहाँका स्थानीयहरू अहिले यति त्रसित मुद्रामा छन्, उनीहरू यहाँ कसरी बस्ने भनेर त्रसित मुद्रामा बसिरहेका छन्। रात कटाउन एकदमै समस्या हुने बताइरहेका छन्। र यो क्षेत्रमा केही समय अगाडिसम्म सशस्त्र प्रहरी बस्ने भए तापनि पछिल्लो 3 महिनादेखि यहाँ नेपाल प्रहरीको उपस्थिति छैन, नेपाल सरकारको उपस्थिति छैन। यसका कारणले पनि भारतीय सुरक्षाकर्मीले यहाँ दादागिरी र आतङ्क मचाइरहेको छ।
दर्शकवृन्द, उसै पनि भारतीय नाकाबन्दीको चरम विरोध भइरहेका बेला नेपालमै प्रवेश गरेर नेपालीमाथि एसएसबीका जवानले गोली चलाउनु अप्रिय माथिको अप्रिय अर्को घटना हो र नेपालमा यसको विरोध भइरहेको छ। यसपछि सन्दर्भ छ भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीका सांसद कीर्ति आजादले नेपालको तराई मधेसका 15वटा जिल्ला भारतले खोसेर भए पनि लिनुपर्ने भनेर बताएका र यसबारे प्रकाशित प्रसारित न्युजको। तर यो सन्दर्भ अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। निकै निकै नै सङ्कट र सकस बेहोरिरहेको देशको पीडामा र जलन बीचका सूचनाहरू बीच प्रस्तुत छौँ हामी। अबको सन्दर्भ भाजपाका एकजना सांसदले दिएको नेपालप्रतिको अभिव्यक्तिको, जसअनुसार भारतीय पत्रिका दैनिक जागरणले लेखेको छ, ब्रिटिशले नेपाललाई दिएको तराई मधेसका 15वटा जिल्लालाई खोसेरै भए पनि भारतले लिनुपर्ने आजादले बताए भनेर। यो सन्दर्भ हेर्नुहोस्।
2 महिना भन्दा लामो समयदेखि भारतले नेपालमा नाकाबन्दी जारी राखेको बेला भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीका सांसद कीर्ति आजादले नेपालको तराई मधेसका 15वटा जिल्ला भारतले जबरजस्त खोसेर लिनुपर्ने बताएको न्युज सार्वजनिक भएको छ। भारतका विभिन्न सञ्चार माध्यमहरूले आजादले नेपालबारे व्यक्त गरेको सनसनीपूर्ण र विवादास्पद भनाइलाई प्राथमिकताका साथ न्युज बनाएका छन्। नेपालको तराई मधेसमा छुट्टै प्रदेशको माग गर्दै आन्दोलन भइरहेका बेला भारतीय सत्तारूढ दलका सांसदकै यस्तो विवादास्पद भनाई सार्वजनिक हुनुले विषयलाई झन जटिल बनाएको छ। भारतीय पत्रिका दैनिक जागरणका अनुसार ब्रिटिशले नेपाललाई दिएको तराई मधेसका 15वटा जिल्लालाई खोसेरै भए पनि भारतले लिनुपर्ने आजादले बताएका छन्। भारतीय जनता पार्टीका सांसद आजादले ती 15 जिल्ला प्राप्तिका लागि भारतले जस्तो सुकै लडाईँ लड्न पनि तयार रहेको बताएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पूर्व क्रिकेट खेलाडी समेत रहेका भारतीय सांसद आजादको यो भनाइले नेपालमाथिको भारतीय नियतलाई थप उजागर गरेको भन्दै यसप्रति आलोचना बढेको छ। नेपालको तराई मधेसमा छुट्टै स्वायत्त प्रदेश बनाउन माग गर्दै भइरहेको मधेसी मोर्चाको आन्दोलन भड्किँदै जानु, नेपालमा संविधान सभाबाट संविधान जारी भएपछि भारतले नाकाबन्दी गर्नु अनि भारतीय सांसदको यस्तो विवादास्पद भनाई सार्वजनिक हुनुले देशमा जारी संकट तत्काल समाधान नहुने संकेत गरेको कतिपयको धारणा छ। साथै मधेसमा जारी आन्दोलन र भारत बीचको सम्बन्धका बारेमा शङ्का अरू बढेको टिप्पणी पनि हुन थालेको छ। शङ्कै शङ्का र अन्यलका बीच देशमा संकट बढिरहेका बेला नेपाल भारत सम्बन्धका जानकार एवं जनमोर्चा नेपालका महासचिव साध्यबहादुर भण्डारीले भारतले नेपाललाई जबरजस्त टुक्र्याउन खोजेको बताएका छन्। नेपालका मधेसीलाई उचालेर भारतले आफ्नो स्वार्थ पूरा गर्न खोजेको उनको टिप्पणी छ।
सिमानाको नाकाबन्द गर्ने काम पहिला चाहिँ नि भारतले घोषणा गर्यो, नाकाबन्दी गर्ने कुरा हैन, त्यो 4 गते घोषणा गर्यो। 7 बुँदे चाहिँ तपाईँको एउटा नेपालको संविधानमा परिवर्तन गर्नुपर्ने 7वटा बुँदा उसले चाहिँ त्यसमा सीमाङ्कन, त्यसमा नागरिकताको कुरा, त्यसमा चाहिँ तपाईँको अङ्गीकृत नागरिकलाई राष्ट्रपति बनाउने कुरादेखि त्यो घोषणा गरेर त्यसपछि मैले गरे होइन भनेर खण्डन गर्यो। त्यसपछि त्यही नारालाई संयोजन गरेर त्यसलाई परिमार्जन गरेर कथित मधेसवादी दलको नाउँमा केही चाहिँ वितण्डवादीहरूलाई चाहिँ त्यहाँ उकास्यो, हैन, उकास्यो। त्यसकारण अब यिनीहरूको हातमा छैन नाकाबन्दीको कुरा, बुझ्नु भएन के? भोलि चाहिँ नि तपाईँको जतिसुकै सरकारले गिरेर हाम्रा तराईवासी मान्छेहरूसँग बसेर चाहिँ ती चैते मधेसीहरूसँग बसेर यदि चाहिँ सम्झौता गरे पनि भारतले चाहिँ नाकाबन्दी खोल्दैन, बुझ्नु भएन के? किनभने भारतले नाकाबन्दीको अस्त्र आज मात्रै प्रयोग गरेको होइन, यो अङ्ग्रेजको पालामा पनि नाकाबन्दीको अस्त्र प्रयोग गर्थ्यो। 1962मा पनि जतिखेर लद्दाखको युद्ध हुन लाग्यो नाकाबन्दीको अस्त्र प्रयोग गर्यो। त्यतिखेर डाक्टर के अरे जाने तपाईँको भारत चिनिया विदेश मन्त्रालय विदेश मन्त्री चेन यीले चाहिँ तपाईँको अब दुई कदम अगाडि बढेर नेपाललाई हामी बचाउँछौँ भनिसकेपछि नाकाबन्दी उसले चाहिँ एकाएक खोल्यो। 1962मा पनि, 2027-27 सालमा पनि उसले नाकाबन्दी गर्यो। 2045-46 सालमा त नाकाबन्दी गरेर सत्ता नै परिवर्तन गरायो।
नेपाललाई टुक्र्याएर भारतले नेपालको जलस्रोतमाथि रजाई गर्न खोजेको र यसको तयारी वर्षौं पहिलेदेखि भएको उनको तर्क छ। नेपालमा संविधान सभाबाट नयाँ संविधान जारी भएपछि आफ्नो पुरानो योजना पूरा गर्ने अभियानलाई भारतले उत्कर्षमा पुर्याएको भण्डारीको बुझाइ छ।
मुख्यतः नदी जडान योजनाको प्रोजेक्ट हो, हैन, जसलाई चाहिँ नेपालको चाहिँ सम्पूर्ण पानीहरू चाहिँ तपाईँको 3 करोड 40 लाख हेक्टर सिँचाइ गर्ने गरेर पश्चिममा लिएर जाने, 4 करोड हेक्टर जमिन सिँचाइ गर्ने गरेर चुरेबाट दुईटा संरचना चेक ड्याम र चेन ड्याम बनाएर बिचबाट चाहिँ पूर्वतिर लिएर जाने, अनि त्यसपछि चाहिँ तपाईँको जाने भारतका 101 जिल्ला र ठुला नगरहरूमा चाहिँ खानेपानीको बन्दोबस्त मिलाउने, 3 करोड 70 लाख प्रत्येक वर्ष चाहिँ तपाईँको रोजगारीको सिर्जना गर्ने, त्यसपछि आएर चाहिँ भारतमा 3,50,000 मेगावाट बिजुली 2020सम्म पुर्याउनु पर्ने र चाहिँ अझ अहिलेको मोदी सरकारले त 175 गिगावाट भनेको छ, त्यो 17,50,000 मेगावाट बिजुलीको छ नि परिकल्पना गरेको छ, त्यो सबै नेपालमा छ, हैन। र चाहिँ तपाईँको चाहिँ 2050सम्म उसले चाहिँ नि 45 करोड मेट्रिक टन अन्न आपूर्ति गर्नको लागि भारतले थप 8 करोड हेक्टर जमिन सिँचाइ गर्नको लागि नेपालको पानी दोहन गर्नुपर्नेछ। त्यसकारण नेपालको सीमाङ्कनको मुद्दा पनि अहिले कोशी र कर्णालीलाई निर्बाध रूपमा उपयोग गर्नको लागि भारतलाई चाहिँ मधेसीहरूको टाउकोमा टेकेर, थारूहरूको टाउकोमा टेकेर यो काम गर्ने काम गर्न खोजेको छ।
मधेसलाई नेपालबाट नछुट्याएसम्म भारतले नाकाबन्दी जारी राख्ने र मधेस आन्दोलन पनि साम्य नहुने भएकाले सरकारले विकल्पहरूको खोजी गर्नु बुद्धिमानी हुने भण्डारीको सुझाव छ।
चीनसँग हाम्रो 18वटा नाका सबै खोल्नु पर्यो एक। त्यसो गरेपछि हाम्रो 50% आपूर्ति अहिले सहज बन्छ। दोस्रो कुरो वैकल्पिक ऊर्जाहरू हामीसँग छन्, त्यसलाई उपयोग गर्ने नीति लिन पर्यो दोस्रो। तेस्रोमा गएर हाम्रो अत्यावश्यक लाइफलाइनै चलाउने सामान प्लेनबाट पनि आपूर्ति गर्नु पर्यो। उसले नेपालको तराई फुटाउने जाने योजना अन्तर्गत भारतले काम गरिरहेछ। इन्दिरा गान्धीले 1977मै एउटा मिसन खटाएकी थिइन् नेपालको तराई टुक्र्याउनको लागि। त्यो योजना अन्तर्गत अहिले उपेन्द्र यादव, राजेन्द्र महतोहरूले काम गरिराख्नु भएको छ, बुझ्नु भएन कि? अब तराई नटुक्रिएसम्म त उसले नाकाबन्दी नै खोल्दैन। अब त्यो स्तरमा भारत छ, अनि हामीले अरू विकल्प खोज्नु परेन। त्यसकारण अर्को विकल्प भनेको के हो भन्दाखेरि हामीलाई बङ्गलादेशले सामान दिने भनेको छ, उनीहरूकै प्लेनले चार्टर गरेर ल्याइदिन्छ हामीलाई औषधि, पाकिस्तानको प्लेनले चार्टर गरेर ल्याइदिन्छ। विश्वका दात्री संस्थाहरू छ हाम्रो, उनीहरूको भेला राखौँ यहाँ, संयुक्त राष्ट्रसङ्घका मान्छेहरूलाई यहाँ बोलाउँ, बुझ्नु भएन कि? र भारतको जाने विरुद्ध हामी नाकाबन्दीको विरुद्ध चाहिँ संयुक्त राष्ट्रसङ्घमा आफ्नो चाहिँ तपाईँको जाने प्रस्ताव दर्ता गरौँ, सुरक्षा परिषदको बैठक डाकौँ र त्यहाँबाट चाहिँ तपाईँको भारतलाई दबाब दियो भने नाकाबन्दी खुल्न सक्छ, थोरै मात्रै, थोरै, त्यो पनि थोरै, तर त्यति हुँदा पनि ग्यास र पेट्रोल दिँदैन।
भण्डारीको यो भनाई भारतको नाकाबन्दी र मधेस आन्दोलनसँगै भारतीय प्रहरी एसएसबीले नेपाल छिरेर अन्धाधुन्द गोली चलाउनु, भारतका एकजना सांसदले नेपालको 15 जिल्ला खोसेरै भए पनि लिने बताउनु बीच कहीँ न कहीँ सम्बन्ध छ कि भनेर शङ्का बढ्न थालेको नेपालका केही विश्लेषकहरूले बताएका छन्।
दर्शकवृन्द, यो कस्तो मोडमा आइपुग्यौँ हामी। न पछाडि फर्किएर आत्मसमर्पण गर्न सक्दछौँ वा हाम्रो स्वाभिमानले दिन्छ, न अगाडि बढ्ने बाटो नै छ, पुरै छेकेर बसेको छ छिमेकी। यस्तै बेला एकपछि अर्को घटनाले आगोमा घिउ थपेको थपेकै छ। हर दिन अप्रिय अप्रिय घटनाहरू बढिरहेको छ र हर दिन भारत विरोधी विचार पनि बढिरहेको छ नेपालमा। यसबाट कसैको पनि भलो छैन। आज वा भोलि यो समस्या एउटा बिन्दुमा पुगेर त मिल्छ नै मिल्छ, त्यसपछि फेरि भारत हाम्रो छिमेक नै हुन्छ, भइरहेको छ, हुनेछ। यस्तो बेला जतिसक्दो चाँडो समस्याको समाधान गर्नुको विकल्प छैन। लौ न यो समस्या वारपार होस् भनिरहेका छन् जनता। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।